सर्लाहीमा मापदण्ड विपरीत सञ्चालन हुँदै आएका क्रसर उद्योगहरू बन्द गरिएको छ। अनुगमन समितिको पौष 1 गते बसेको बैठकको निर्णयअनुसार जिल्ला समन्वय समितिका उपप्रमुखको संयोजकत्वमा गठित उपसमितिले सर्लाहीको क्रसरहरूको अनुगमन गरेको थियो। अनुगमनका क्रममा ढुङ्गा, गिट्टी, बालुवा उत्खनन, बिक्री तथा व्यवस्थापन सम्बन्धी पहिलो संशोधन मापदण्ड 2079ले तोकेका तपसिल बमोजिमका मापदण्ड व्यवस्थाको उल्लङ्घन गरेको नपाइएकोले तोकिएका मापदण्ड पूरा गरेर मात्रै जिल्ला अनुगमन समितिलाई जानकारी गराई समितिबाट स्वीकृति लिएर मात्रै क्रसरहरू सञ्चालन गर्न निर्देशन दिएको हो। निर्देशनको अवज्ञा गरेको पाइए विद्युत लाइन काट्ने, सामान जफत गर्ने लगायतका कार्यवाही गरिने चेतावनी दिएको छ।
अब मापदण्ड अहिले नपुगेकाले हामी सबलाई बन्द गरेको छु। अब भोलिका डेटमा जसको जसको मापदण्ड पुगेर आउँछ तिनीहरूलाई हामी अब समितिका बैठकबाट निर्णय गरेर खोल्ने कुरामा चाहिँ हामीले चाहिँ प्रयास गर्छौँ।
सर्लाहीमा सञ्चालनमा रहेका क्रसर उद्योगहरू कुनै पनि मापदण्ड अनुसार दर्ता र नवीकरण नभएको पाइएको छ। ढुङ्गा, गिट्टी, बालुवा उत्खनन, बिक्री तथा व्यवस्थापन सम्बन्धी पहिलो संशोधन मापदण्ड 2079ले तोकेका तपसिल बमोजिमका मापदण्ड व्यवस्थाको उल्लङ्घन गरेको नपाइएकोले तोकिएका मापदण्ड 2079 अनुसार बस्ती, मुख्य सडक मार्ग, विद्यालय, स्वास्थ्य संस्था, क्षेत्र, ठूला नदी, पुल, धार्मिक, सांस्कृतिक, पुरातात्विक महत्त्वका स्थान र वन क्षेत्रको 500 मिटरदेखि 2 किलोमिटरभित्र नदीजन्य पदार्थ उत्खनन र सङ्कलन गर्ने गराउने कुनै पनि कार्य गर्न नपाइने उल्लेख रहेको छ। मापदण्ड विपरीत जिल्लामा सञ्चालनमा रहेको 14वटा क्रसर उद्योग अनिश्चितकालका लागि बन्द गरिएका छन्।
त्यो चाहिँ कतिपय क्रसरहरू मापदण्ड नपुगेर सञ्चालन भएका, अनियमित किसिमले सञ्चालन भएका छन् भन्ने बुझेको आधारमा एकचोटि सबै क्रसर उद्योगहरूलाई चाहिँ हेर्ने काम भयो। त्यसपछि अब त्यो मापदण्ड नपुगेका क्रसरहरूलाई मापदण्ड अहिले एउटा परिमार्जन भएर पनि आएको छ, त्यो सहित दिएर हामीले सच्याउनलाई चाहिँ निर्देशन पनि दिएका छौँ।
अनुगमन टोलीले मापदण्ड विपरीत सञ्चालित 14 क्रसर उद्योग ढुङ्गा, गिट्टी, बालुवा उत्खनन, बिक्री तथा व्यवस्थापन सम्बन्धी मापदण्ड पहिलो संशोधनसहित 2079को दफा 11(1) र दफा 11(4) ले तोकेको मापदण्ड व्यवस्थाको उल्लङ्घन गरेको जनाइएको छ। तोकिएको मापदण्ड पूरा गरेर जिल्ला स्तरीय अनुगमन समितिलाई जानकारी गराई समितिबाट स्वीकृति लिएर मात्रै सञ्चालन गर्न समितिले आग्रह गरेको छ। न्यूज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीको रिपोर्ट।